दर्शकवृन्द, हिजो पोखरामा बस दुर्घटनामा परी दुई जनाको मृत्यु भएको छ। एलपी देवकोटा मेमोरियल विद्यालयको बस दुर्घटना हुँदा 28 जना विद्यार्थी घाइते भएका छन्। पोखरा महानगरपालिका वडा नम्बर 17 बिरौटामा एलपी मेमोरियल बोर्डिङको बस ग 1 क 6219 नम्बरको बस दुर्घटनामा परेको हो। दर्शकवृन्द, बर्खाको समयमा पानी पर्ने हुँदा विशेष गरी बस चलाउँदा बिस्तारै बिस्तारै चलाउनु होला भनिन्छ नि, छिटो गए भन्न सकिन्न, ढिलो गए अवश्य पुगिन्छ। त्यसैले सचेतपूर्वक यात्रा गर्नुहोला। दर्शकवृन्द, बर्खाको समयको क्रममा दिनदिनै सवारी दुर्घटनाहरू व्यापक रूपमा भइरहेका छन्। नेपालको सडक विभागले के हेरिरहेको छ? कहिलेसम्म दुःख पाउने सोझा सादा जनताले? दर्शकवृन्द, तपाईँ यस विषयमा के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला।